लटपटिने, जिब्राले पनि जताभावी चाट्ने, कुकुरको जस्तो आचरण, थालमा ल्याएर दिएको नखाने, भुइँमा थुपारिदिएको खाने, त्यस्तो आचरण गर्न थाले। अनि त्यसरी आचरण गर्दै गएका धेरै समय बित्यो। एक दिन भगवान बुद्ध पनि देशाचारी गर्दै त्यो ठाउँमा पुग्नुभयो। पुग्दाखेरि ती दुईजना सल्लाह गरे, अहिले गौतम बुद्ध त धेरै प्रख्याति हुनुहुन्छ, महान व्यक्ति नै हुनुहुन्छ, धेरैले सम्मा सम्बुद्ध भनेर पनि मानेका छन्। जाउँ न हामी हाम्रो आचरणको बारेमा गएर सोधौँ भनेर सल्लाह गरेर गए। अनि पहिले सुरुतिर पूर्णले चाहिँ सोध्छन्, गोरु चाहिँ आचरण गर्ने, हे गौतम, यिनी सेनीय कुकुर चाहिँ आचरण गर्छन्, अहिले यही आचरणले नै स्वर्ग मोक्ष प्राप्त हुन्छ उहाँ र उनीमा त्यो विश्वास छ र साँच्चै कुकुरको जस्तै स्वभाव गर्छन्, कुकुर चाहिँ कराउँछन्, कुकुर चाहिँ भुक्छन्, कुकुर चाहिँ भुक्छन्, मान्छे आउँदा कुकुर चाहिँ सुमसुम्याउँदै जान्छन् र आहार विहार सम्पूर्ण कुकुरकै जस्तो छ। अनि साँच्चै नै कुकुरको जस्तो आचरण गर्न यिनी सकेका पनि छन् भने यो आचरणले कहाँ पुर्याउँछ? उनलाई विश्वास छ कि स्वर्ग मोक्ष यसले पुर्याउँछ भन्ने। अहिले यो आचरणले कहाँ पुर्याउँछ भन्दाखेरि भगवानले मलाई नसोध रोक्नुभयो, मलाई यो प्रश्न नगरौँ, होइन भन्नुहोस् न, भन्नुहोस् न, केही भन्नलाई गाह्रो मान्न पर्दैन, भन्नुहोस्, नसोध मलाई। दुई पालि रोक्नुभयो। दुई पालि रोक्दा पनि अझै पनि माग गरे, भन्नुहोस् न, तीन पालि रोक्नुभयो। तीन पालि रोक्दा पनि अझै पनि भन्नुहोस्। माग गर्दाखेरि भगवान्ले अच्छा त्यसो भए सुन, गोरु चाहिँ आचरण गर्ने व्यक्तिहरू या कुकुर चाहिँ आचरण गर्ने व्यक्तिहरू अहिले संसारमा छन्। अहिले गोरुको आचरण, कुकुरको आचरण, पशुको आचरण गर्नेछन्। हो, त्यो आचरण गर्ने व्यक्तिहरूमा जस्तै कुकुर चाहिँ आचरण गर्छ भने कुकुरमै उपादान भएको हुन्छ। गोरु चाहिँ आचरण गर्ने व्यक्तिलाई केमा उपादान हुन्छ? गोरुमै उपादान हुन्छ। अहिले कुकुर चाहिँ आचरण गरेका यिनी सैन्यको उपादान कुकुरकै उपादान भइरहेको छ। उनको क्षण क्षणमै मेरो आचरण साँच्चै कुकुरको जस्तो भयो कि भएन त्यतैबाट तानिएको हुन्छ र आफू आफूलाई म कुकुर जस्तै भयो भन्ने भइरहेको हुन्छ। अहिले धर्म नियम अनुसारले हेर्दाखेरि तण्हा पचया उपादान, सैन्य केमा उपादान भइरहेछन्? कुकुरमा। उपादान पचया कर्म भव, के बन्ने कर्म भइसक्यो? उपादान केमा छ भन्दा कुकुरमा। कुकुरमा उपादान भएर बनेको कर्मले के बन्ने कर्म बन्यो? कुकुर नै बन्ने कर्म बन्यो। यो आचरण अहिले कुकुरमै तानिएर गरिएको आचरण कुकुरमै तानिएकोले गर्दा कुकुर बन्ने कर्म बनिरहेको छ र मरेर कुकुर नै बन्छन् त्यो आचरणले। यदि फेरि यो आचरण चाहिँ साँच्चै स्वर्ग मोक्ष फलदायक हो, यो आचरणले स्वर्ग पुर्याउँछ, यो आचरणले मोक्ष दिलाउँछ भनेर लियो भने त्यो सम्मा दृष्टि हो कि मिथ्या दृष्टि हो? मिथ्या दृष्टि प्रमुख भएर मर्यो भने नरक गिर्छन्। यहाँनिर दुई प्रकारले जवाब दिनुभयो। अब तपाईँ हामीले यसमा गहिरो हिसाबले बुझ्न पर्यो। कुकुरमै उपादान भएर मरेकाले कुकुर नै हुन्छन्। यो आचरण सही हो भनेर गल्ती धारणा भएर मिथ्या दृष्टिले मर्यो भने चाहिँ नरक जान्छन्। नरक पुर्याउने केले रहेछ? मिथ्या दृष्टि। नरक पुर्याउने केले हो? मिथ्या दृष्टि। कति डर लाग्दछ भन्ने कुरा मिथ्या दृष्टि। त्यही भएर गल्तीलाई गएर चाहिँ विश्वास गरियो भन्ने बित्तिकै मिथ्या दृष्टि आयो। गल्तीलाई गएर यो चाहिँ सही हो भन्नेमा पुग्यो भने त मिथ्या दृष्टि भयो। मिथ्या दृष्टिले मर्यो भने कहाँ पुगिन्छ? अहिले त्यो कुकुरकै उपादान भएर आजीवन कुकुरमै उनको मन सम्पूर्ण कुकुरतिरै तानिएको छ तापनि मिथ्या दृष्टिले लिइसक्दाखेरि नरक जाने कर्म बनिन्छ। उपादानले गर्दा उपादान अनुसारको कर्म बनेको हुन्छ। अहिले बुझ्नुभयो नि? त्यसो हुँदा यिनी सेनी हो, कुकुरमै उपादान भएकोले गर्दा मृत्यु पश्चात कुकुर नै हुन्छन्। यदि यो आचरण सही हो भनेर मिथ्या दृष्टिले लियो भने नरक जान्छन् भगवानले। अनि त्यहाँबाट आत्तै तिनी कुकुर जे भएर आचरण गर्ने। अनि त्यहाँबाट फेरि उनले यिनी पनि गोरु जे आचरण गर्छन् भगवान, यिनी चाहिँ कहाँ जान्छन्? अब सोध्नु पर्यो कि परेन? सेनियको लागि पूर्णले सोधिदिने, अहिले पूर्णको लागि फेरि सेनिय र गोरु चाहिँ भएर आचरण गरेकाले कहाँ पुग्छन्?
भगवानले पनि गोरुमै उपादान भएकोले गर्दाखेरि उनको मन गोरुकै जस्तो भइरहेको छ। म गोरुकै आचरण गर्छु भनेर आफू आफूलाई गोरु बनाइरहेका हुन्छन्। त्यही उपादानको कारणले मर्यो भने गोरु हुन्छन्। यदि यो आचरण चाहिँ मैले आचरण गर्दै गरेको यो मार्ग चाहिँ सही हो, स्वर्ग मोक्षदायक हो भनेर मिथ्या दृष्टिले लिए भने नरक जान्छन्। बुझ्नुभयो नि? गोरुकै उपादानले मर्यो भने के हुन्छन्? गोरु नै हुन्छन्। कुकुरकै उपादानले मर्यो भने के हुन्छन्? कुकुर नै हुन्छन्। कोही कोही घरमा कुत्ता पाल्नेले ख्याल गर्नु होला, धेरै कुकुरमा तान्नेर मरियो भने के भइन्छ? कुकुर नै भइन्छ। जेमा तान्यो जस्तो उपादान छ त्यस्तै कर्म बन्छ। धर्म नियमलाई कसैले रोकेर रोकिँदैन। धर्म नियमलाई रोकेर रोकिन्छ त? कुकुरमै तान्नेर मर्यो भने कुकुर हुन्छ। यदि यो तान्नेको यो राम्रो हो, यो सही हो भनेर गल्तीले लिए भने मिथ्या दृष्टि भयो भने नरक। गोरुमै तान्ने गोरु नै हुन्छ। यो सही हो भनेर गल्ती धारणा भएर कहाँ जान्छन्? अनि जब त्यति भनिदिनु भएको थियो, यो पनि मूल पन्नास पालीमा, अनि रुन थाले दुईजना बसेर, दुईजना बसेर रुन थाले। भगवानले तिमीहरूलाई मैले नसोध भनेर तीन पालिसम्म रोकेको त हो, तिमीहरू के जबरजस्तीले सोध्यौ त, अहिले किन रुन्छौ? अनि उत्तिखेर हात जोडेर भगवान, हामी अहिले भगवानले भन्नुभयो भन्नाले रोएका होइनौँ, हामीले यो आचरण गर्नलाई सजिलो छैन। कुत्ताले खाने आहार खानको लागि जसले तसले सक्दैन, सक्छ? यो आचरण गर्नलाई सक्दैनन् मनुष्यले। साधारण व्यक्तिले कस्तै गरी नसक्ने आचरण कति कष्टले मैले गरेको आचरण हो यो। आखिर यति दुःख गरेर कुत्ता नै हुन पर्ने, नरक जान पर्ने हुँदाखेरि मैले आजसम्म गरेको मेरो परिश्रम नै अकुशलको परिश्रम गर्दाखेरि आफू आफूलाई धिक्कार दिएर रोएको हो। बल्ल आफू आफूलाई धिक्कार दिनेमा पुगे कि पुगेन? आजसम्म म गल्तीमा चुल्लुमै डुबेको रहेछु भनेर। त्यही भएर गुरु गल्ती भयो भने डुब्यो, गुरु गल्ती भयो भने डुब्यो, काम कारबार बिग्रियो, सम्पत्ति सकियो, केही भएको छैन, फेरि खोज्दा हुन्छ। यदि घरबार गर्न गल्ती भयो र रात दिन झगडा हुने खाले पर्यो भने एक जन्म अशान्ति हुन्छ। गुरु गल्ती भयो भन्ने बित्तिकै एक जन्म हो त। गुरु गल्ती हुने बित्तिकै डुब्यो। अब नरक गएपछि फेरि मनुष्यलोक आउने कहिले थाहा छ? नरक गएपछि मनुष्यलोक आउनको लागि ब्रह्मलोकबाट एउटा सिगो ल्याएर, सिगो देख्नु भएको छ नि, अहिले यो मनुष्यलोकमा यो पृथ्वीमा एउटा सिगो गाडौँ, टुप्पो माथि फर्काएर ठडाएर सिगो गाडिदिउँ, अनि ब्रह्मलोकबाट एउटा सिगो फ्याँकिदिउँ, त्यो टुप्पा टुप्पा कतिवटा सिगा फ्याँक्दाखेरि चाहिँ ठोकिन्छ। ब्रह्मलोकबाट यहाँ आइपुग्नलाई एक योजनको ढुङ्गो, एक योजनको 13 माइलको ढुङ्गो ब्रह्मलोकबाट फ्याँकिदिनु भने यहाँ 2.5 महिना लाग्छ यहाँ पुग्न। भने त्यहाँबाट फ्याँकिदिएको सिगो यहाँको सिगाको टुप्पामा कहिले ठोकिन्छ होला? ठोकिन सम्भव छ होला? त्यो सजिलो छ। भगवानले एकपालि गिरिसकेको फेरि मनुष्यलोकमा आउन त्यहाँभन्दा दुःख छ। एकपालि गिर्यो भने फेरि मनुष्यलोकमा आउन त्यहाँभन्दा दुःख छ। त्यस कारणले अहिले सेनी र तिनी पूर्ण रुन पर्ने विषय आयो कि आएन? गुरु गल्ती भयो भने डुब्यो। अब डुब्यो भने फेरि माथि आउने कहिले हो कहिले? अहिले त हामी कहाँ छौँ भन्दा किनारमा त छौँ कि छैनौँ? हिजोको देशनाले हेर्दा हामी कहाँ छौँ? किनारमा त छौँ। रसी चुट्टाउन सकियो, यतिखेर डोरी चुट्टाउन सकियो भने त हामीलाई यतिखेर त्यो बग्ने र डुब्नेबाट पार हुने ठाउँमा आइएको छ। अझै पनि चुट्याउन सकिएन र अलमल्ल भएर अझै गुरु गल्तीमा पुग्यो भने भुमरिया परिन्छ। डुब्यो भने माथि आउने कहिले कहिले हो कहिले? संसारमा मिथ्या दृष्टिमा चुर्लुमै डुबेका धेरै छन्। भगवानले अन्धीभूतो अयम लोको तनुके थवै पश्यति सकुणो जाल मुत्तो वा अपसगाय गच्छति। अयम लोको अयम यो लोकका मनुष्यहरू अन्धीभूतो अन्धकारमा चुर्लुम्मै डुबेका छन्।
कुन हो सही मार्ग, कुन हो गल्ती मार्ग, कुन हो सत्य, कुन हो असत्य थाहा छ त? थाहा छैन। कुन सत्य हो कुन असत्य हो थाहा छैन। जो जेमा आफू उपादान भएको छ त्यही नै सही हो, जुन कुरामा आफू तानिएको छ त्यही नै सत्य हो, अरू सबै झुटा हो। परधर्म भयावह भनेर पनि बसेका छन् कि छैनन्? हुँदाखेरि कति डरलाग्दो छ संसार भन्ने कुरा। सही ज्ञानले विवेक गर्न पर्ने छैन विवेक। अझ भन्छन् कतिपयले सर्वत्र पतितम तोयम यथा गच्छन्ति सागरे।